निकै अस्ति गयौँ, अध्यक्षज्यू लगायत वरिष्ठ नेताहरू सबैजनाले चाहिँ पार्टीका चाहिँ शीर्ष नेताहरूले फोन गर्दा फोन नउठाउने होइन, बाहिर बसेर हामीहरू आफै गएर कुरेर बस्दाखेरि पछाडिबाट जाने होइन, के यो राम्रो हो त? एउटा त्यत्रो एउटा चाहिँ महानगरको अभिभावक भएको व्यक्तिले यस्तो गर्न सुहाउँछ, पछाडिको बाटोबाट जाने, फोन नउठाउने, भेटेन।
बालेन शाहले भेटेनन्, कुरा गर्नै चाहेनन्।
अनि आएर गुन्डागर्दी शैलीमा होइन, गुन्डागर्दी शैलीमा आजकल मैले सुन्नमा आएको महानगरपालिकामा चाहिँ पाखुरा यात्रा यात्रा भएका बाहिरबाट लिएर आएर बाउन्सरहरू राखेका छन् रे होइन। त्यो बाउन्सरहरू लिएर आएको भरमा हाम्रो राष्ट्रिय पार्टीमा चाहिँ हमला गरेर चाहिँ हामी चुप्लाएर बस्ने हो त? हामी के चुप्लाएरै बस्छौँ त यहाँ?
तर पनि दाइ तपाईँले मान्नुहुन्छ नि हाई टेन्सन लाइन मुनिको संरचनाहरू अवैध हुन् भनेर?
जब हाई टेन्सन लाइट भनेको करेन्ट पास हुनु पर्यो नि, जब यो चाहिँ बन्द भइसकेको अवस्था छ यो संरचनामा तपाईँ अहिले जुनै ठाउँमा गएर तपाईँले एउटा हेर्नुभयो भने पनि त्यहाँ इलेक्ट्रिक सप्लाई कहीँ पनि
यो हाई टेन्सनमा इलेक्ट्रिक सप्लाई छैन।
छैन, यो बन्द हो
यो जब सुचारू हुन्छ तब बरु तपाईँहरूले फाल्नुहुन्छ।
होइन। त्यो पनि परेन, तर हामीहरूसँग एटलिस्ट एउटा कुरा त गर्नु पर्यो। हामीसँग बसेर उहाँहरूले उहाँको भर्सन राख्नु पर्यो, हामी पनि हाम्रो राख्छौँ नि। यहाँको मुनि अरू पनि छ, यही पार्टी अफिसमा किन टार्गेट गरेको त? टार्गेट गर्नुको रहस्य के हो त? कि उहाँलाई चाहिँ दबाब हो कि
तपाईँहरूलाई चाहिँ के लाग्छ, किन बालेनको नजर पर्यो राप्रपाको पार्टी कार्यालयमा?
यो नजर सजर चाहिँ मलाई थाहा भएन हजुर, होइन हजुर। म मेरो आफ्नो व्यक्तिगत चाहिँ कुरा चाहिँ के हो भने किन यहीँ आयो त होइन, कि कतैबाट परिचालित हो उहाँ पनि फेरि होइन। हिजोको दिन राप्रपै मात्र यस्तो पार्टी हो जसले उहाँलाई समर्थन गरे हो र नेपाली जनता जसले चाहिँ साँच्चै नेपाललाई माया गर्छ सबैले उसलाई समर्थन गरे हो। काठमाडौँ उपत्यकाको मान्छेले मात्रै होइन, नेपाल अधिराज्यले विदेशबाट सबैले सहयोग गरेको हो नि त उहाँलाई। उहाँलाई आज त्यो स्तरसम्म पुऱ्याएको किन न्यायको लागि पुऱ्याएको हो नि। हिजोको दिनमा जुन भयो त्यो कुराको चाहिँ हामी नेपाली जनता चाहिँ रोएको बसेर हुनाले आज त्यो गद्दीमा बसेको हो नि त उहाँ होइन। तर यो कुरा बिर्सिनु भएन कि हामीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीले उहाँले गरेको कुराहरूमा नराम्रो हामी भन्दैनौँ, राम्रो होला, जायज होला, तर होइन, तर एउटा पत्रै नबुझिकन यो सटर होइन नि, यो सुन्नुहोस् न, यो सटर हो
यहाँनिर यसो भनिरहँदा राप्रपाकै प्रवक्ता ज्ञानेन्द्र शाहीले त सुन्नु न, राप्रपाकै प्रवक्ता ज्ञानेन्द्र शाहीले त त्यो भत्काउनुपर्छ भनेर भन्नुभएको छ नि, फेरि
होइन। अब यो कुराको मैले सुनेको छैन होइन,
होइन, मिडियामै आएर ज्ञानेन्द्र शाहीले भत्काउनुपर्छ, अवैध छ भने भत्काओस्, बालेनले भत्काओस्, हाम्रो राज्य खुसी छ भन्नुभएको छ।
त्यही त। अब म चाहिँ उहाँको कुरालाई के टिप्पणी गर्दिनँ होइन, तर म एउटा कुरा चाहिँ म हजुरहरूलाई के मैले निवेदन गरेँ भने होइन, यो तपाईँहरूले क्यामेरा लिएर बस्नु भएको छ होइन, सबैजनाले बस्नु भएको छ, यो चाहिँ पहिला पहिला चाहिँ पहिलो बालेनजीको कानमा पुरोस् होइन, यो राष्ट्रिय पार्टी हो, यो कुनै सटर होइन होइन।
हजुर।
सटरमा एउटा चाहिँ टुकुचा खोला 100 वर्ष पुरानो भत्काएकोमा चाहिँ अहिले आएर ऊ आफै चाहिँ पछाडि परेको छ। त्यत्रो जुन बजेट छ त्यो बजेटलाई समायोजन गरेर चाहिँ के विकास गरेको छ त होइन, के विकास गरेको देख्नु पर्यो। त्यस्तो बोल्ने भने हामीलाई पनि आउँछ, उसले गरेको सबै राम्रो छ भन्ने पनि छैन नि। काठमाडौँ भन्ने एउटा सहर हो हेर्नुहोस् होइन, गाउँबाट आएको मान्छेलाई यो सहर होइन कि के नेपालमा रोजगारी हुनु पर्यो, कि रोजगार दिनु पर्यो नेपाल सरकारले। त्यो नदिएपछि एउटा नाग्लो पसलमा काम नगरे के गर्छ त मान्छेले? नाग्लो पसलमा काम गर्ने मान्छेको बाध्यता होइन कि विदेश जा भन्नु पर्यो, कि युवा चाहिँ सबै विदेशमा पठाउनु भएको पनि त्यही प्लान हो कि होइन। बोल्ने अब तपाईँहरूको मार्फत यहाँ दुनियाँ जानेले दुनियाँ कमेन्ट गर्छन् होइन, तर म एउटा नेपाली जनता भएको हिसाबले हामी पनि त ग्रासरुट लेभलबाट आएको मान्छेहरू हो नि त, हामी कोही टिपेर ल्याएको मान्छे पनि होइन, हामी पनि सङ्घर्ष गरेर आइरहेको हो, हामी पनि देशलाई माया गरेर त आएको हो नि होइन। हामी पनि के गर्छौँ हाम्रो देशलाई, हाम्रो ठाउँमा, हाम्रो क्षेत्रमा के गर्छौँ भनेको हो नि। त्यही भएको नाताले यो कुराहरूलाई चाहिँ हजुरले के बुझ्नु पऱ्यो भने कोही नयाँ महानगरको बुलडोजर हाम्रो परिसरभित्र आउँछ, हाम्रो एरियामा आउँछ र हाम्रो भवनमा चाहिँ ठेस पुऱ्याउँछ भने हामी चुप लाएर चाहिँ बस्दैनौँ।
भनेपछि
अप्रिय घटना हुन्छ।
त्यो चाहिँ तपाईँले गराउनुहुन्छ अप्रिय घटना होइन, हामी चाहिँ यसलाई रोक्ने काम चाहिँ गर्छौँ।
महानगरको डोजर फर्किन्छ। महानगरको डोजर फर्किन्छ।
महानगरको डोजर फर्किन्छ, बालेन फर्किन्छ, नगर फर्किन्छ, सबै फर्किन्छ। ल जानुहोस्।
हाइटेन्सन मुनि राप्रपाको केन्द्रीय कार्यालय महानगरले आज डोजर चलाउँदैछ, हेर्नु त। अब तपाईँहरू चाहिँ के सहेर हेर्नुहुन्छ डोजर चलेको अथवा के गर्नुहुन्छ, प्रतिकार गर्नुहुन्छ?
होइन, यस्तो छ, हामी पनि एउटा कानुन मान्ने मान्छे होइन, देश बनाउने मान्छे, त्यो कारणले हामी कानुन सम्बद्ध जान्छौँ।
हजुर।
महानगरले हामीलाई भनेको छ भनेदेखि होइन, हामीलाई के भनेको छ भने महानगरले हामीलाई थाहा छ हाम्रो हाइटेसन मुनि हाम्रो नक्सा छैन, हामी स्वीकार्छौँ।
हाई टेन्सन लाइट भए मान्छे त्यहाँ बस्छ हेर्नुहोस् त।
तर महानगरले जुन सोमबारसम्मको उहाँले चाहिँ खाली गराउने डेट दिनुभएको, आज भत्काउने डेट त होइन नि त, आज भत्काउने डेट होइन कि सोमबारसम्म खाली गर्नुहोस् भन्ने छ।
ए आज भत्काउने डेट होइन?
त्यो पनि लिखित रूपमा हाम्रो आइसकेको छैन, नोटिस हामीलाई कानुन सम्मत दिएको छैन। र एक त हाम्रो ओडा कार्यालयमा पनि त यो भवन जहाँ छ त्यो ओडा कार्यालयले त थाहा हुनु पऱ्यो नि। हामी मान्छौँ, हामी बालेनको पनि हामी सपोर्टर पनि हौँ, तर के छ भनेदेखि बालेन भन्दैमा यहाँ उहाँलाई चाहिँ कतिपय तत्त्वले चाहिँ बालेन राम्रो भयो भनेर एक प्रकारले बालेनलाई सिद्ध्याउने र उक्साउने खेल पनि हो क्या यो भित्रको, होइन?
हजुर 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 हजुर।
जे पनि भनिदिने, राम्रा कुरालाई नराम्रा कुरालाई हरेक कुरालाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ होइन र? तर बालेनलाई के भएको छ भने राम्रो गर्यो भनेर सबै नेपाली जनता बोलिरहेको बेलामा अहिले सम्पूर्ण यी राष्ट्रघातीहरू मिलेर के काम गराउँदा चाहिँ बालेन चाहिँ त्यसको हाइट घट्छ भनेर लाग्ने क्रमको एउटा फर्मुला यो पनि हो। राप्रपाको कार्यालयमा आक्रमण यो त गैर कानुनी, गैर यो के भन्छ कार्य अनुसारको पर्छ होइन। यदि उहाँले भत्काइदिनु भयो भने एउटा राष्ट्रवादी नेताको हाइट घट्छ उहाँ, किनभने कानुन सम्मत त तल पर्नुहुन्छ आज यो भत्काउनु भयो भने। त्यस कारणले उहाँलाई घटाउन एउटा तत्त्व लागेको छ भनेदेखि हामी मान्छौँ, हामी कानुन सम्मत मान्छौँ, यो घर हाम्रो ऊ छैन, तर हाम्रो यो पार्टीको विभिन्न कार्यकर्ता नेताले होइन छिनछिनको एउटा एउटा पैसा पैसाको रगत पसिना गरेर हामीले बनाएको हो देशैभरको कार्यकर्ताले।
अवैध छ।
त्यसकारण हामी खाली गर्न तयार छौँ, हामीलाई टाइम चाहिन्छ, हामी कानुन सम्मत जान्छौँ। हामीलाई भत्काएर हामी आफै पनि यसको कानुनी तौरले मार्ग प्रशस्त बाटो खोजिरहेको अवस्थामा आज उहाँले भत्काउनु यो चाहिँ एकदमै हामीलाई चाहिँ घातक र उहाँ आफैलाई पनि घातक र यो चाहिँ हामीलाई मान्ने हुने छैन। हामीले बनाएको घर हो यो र हामी सम्मतले हामी बालेनलाई सुम्पन चाहन्छौँ कि नेपाल सरकारलाई सुम्पन चाहन्छौँ कि यदि हामी गैर कानुनी रहेछौँ भने हामीले यो भवनलाई हामीले हाम्रो पार्टी नेतृत्वले नै हामीलाई सुम्पिन तयार छौँ त। हामी कार्यकर्ताले नै पार्टी नेतृत्वलाई एक प्रकारले पार्टीले पनि एउटा मनाशय बनाइसकेको छ कि यो हामी इलिगल रूपमा बस्नु हुँदैन, यसलाई छोड्नुपर्छ भनेर एक प्रकारको नेतृत्व र सम्पूर्ण पार्टी कार्यकर्ताको एक प्रकारको सोच बनाइसकेको अवस्थामा यो पसिनाले बनेको यो बाटोलाई चाहिँ भत्काएर आज होइन कि यसलाई कसरी सरकारीकरण गर्ने त, कसरी के कारण हुन सक्छ, यसलाई कसरी सदुपयोग गर्नेतिर हामी जानुपर्छ।
ल ल, डोजर त आइसक्यो, महानगरको डोजर आइसक्यो, अब के गर्नुहुन्छ?
त्यसकारण आए पनि केही छैन, हामी यो
नगरपालिका हाइडेन्सी मुनि छ, त्यो भत्काउने कि नभत्काउने, यो पछाडिको घरहरू के गर्ने कुरा हेर्नुहोस्। नक्सा सक्सा सबै प्रोसिडियरमा छ, सब क्लियर छ। अबको केही समयमै महानगरका डोजरहरू यहाँ आइपुग्नेछन् र हामी हजुर ए तपाईँ
यहाँ सुन्नुहोस्, यहाँ तपाईँको चाहिँ के छ भने
डोजर आउँदैछ
यहाँ महानगरको डोजर होइन, यहाँ राप्रपाको पनि डोजर छ के।
हो
राप्रपाको डोजर चाहिँ हामी हो होइन, हामी देशको डोजर हो।
प्रतिकार गर्ने हो,
किनभने प्रतिकार गर्ने हो, किन नगर्ने, प्रतिकार गर्ने हो। प्रतिकार हुन्छ, के को लागि हुन्छ?
महानगर आउँछ यहीँ पर्छ न।
सत्यको लागि हुन्छ प्रतिकार, सत्यको लागि हुन्छ प्रतिकार हुन्छ। यो पत्रकार साथीहरू एकदम है, एकदमै के छ भने यो के छ भने सल्लाह हुनु पर्यो, सरसल्लाह हुनु पर्यो।
हो हो हो
हाम्रो पनि जिम्मेवारी पार्टीको नेताज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई बोलाउनु पर्यो।
हो
उहाँहरूले कन्ट्याक्ट गर्दा पनि उहाँहरू नआउने, सल्लाह त हुनु पर्यो नि त। राप्रपा पार्टी भनेको अबको 64 सालमा राप्रपा पार्टी भनेको नम्बर 1 पार्टी हो, यो देशको कुलदेवता बोकेको पार्टी हो। आज आएर यस्तो गर्नु मिल्छ? राप्रपामा हजारौँ युवाहरू छ। हिजो बालेन जितेको को? बालेनलाई राप्रपाको भोटले जितेको, उसलाई थाहा छैन त्यो कुरा होइन। जित्यो भन्दा यहाँ जे पनि गर्नु पाउँछ। हामी जस्तो लाखौँ युवाहरू राप्रपा पार्टीमा छ, अब त छौँ 20,000 युवाहरू छौँ, लाखौँ छौँ होइन। त्यो होइन नि त, जिल्लामा छ, सबै कुरो छ। तर यो चाहिँ के भने हाम्रो पनि जिम्मेवारी व्यक्तिहरूलाई समेटेर सरसल्लाह गरेर के कसरी हुन्छ, एउटा हुन्छ नि त, एउटा निकाय हुन्छ, यसरी भत्काउँ उ गरौँ भन्ने सल्लाह हुन्छ।
हो
हाम्रो पार्टीहरूले फोन गर्दा पनि नउठाउने, नेताज्यूहरूले फोन गर्दा पनि उहाँले उठाइराख्नु भएको छैन।
फोन गर्नुभएको थियो उठेन होइन। तपाईँको परिचय चाहिँ?
मेरो परिचय, म चाहिँ राष्ट्रिय युवा सङ्गठनको चाहिँ म चाहिँ केन्द्रीय सदस्य, अब चाहिँ म युवा सङ्गठनको चाहिँ म केन्द्रीय अध्यक्षको दावेदार व्यक्ति हो।
अध्यक्षको दावेदार हुनुहुन्छ।
मेरो नाम राकेश तामाङ, म जिल्ला धादिङ जिल्ला मेरो घर।
र तपाईँहरूलाई के जानकारी हुनुपर्छ राकेशजी भने पत्रकारहरूको काम भनेको सूचना सम्प्रेषण गर्ने, यो वा त्यो को ठिक को गलत होइन, जस्ता त्यस्तै दिने हो। हामीले चाहिँ नि खबर चाहिँ दिन पाउनुपर्छ।
हिजोको दिनमा किनभने तपाईँको चाहिँ पत्रकार साथीहरूलाई चाहिँ यही राप्रपा पार्टीले नै हो माया गरेर पत्रकार साथीहरू सबलाई चाहिँ साथ र सपोर्ट दिएको हामी पनि हो कि यो देशमा।
तर के छ भने पत्रकार साथीहरू भनेको यो देशको 14 अङ्ग हो। यहाँहरूले चाहिँ सत्य तथ्य के हो सुनाइदिनुहोस्।
सत्य तथ्य दिने हो।
यो पार्टी कार्यालय मात्रै होइन, यो पार्टी कार्यालय भत्काए यहाँ त हजारौँ घरहरू भत्किनेवाला छ, त्यो होइन नि त।
तर हामीले खुसीका खबर पनि दिने हो, टेन्सनका खबर पनि दिने हो। हामी टेन्सनमा छौँ, जाऊ भन्नु होइन।
तर एउटा कुरो के छ भने बालेन जिल्ला चाहिँ म एउटा के कुरा सल्लाह दिन्छु भने म पनि एउटा गरिबको छोरा हो, एउटा किसानको छोरा हो, यो देश बनाउँछु, यो धर्म जोगाउँछु भनेर हामी लागेको। तर के छ भने बालेनजीले चाहिँ यो पार्टी कार्यालय चाहिँ त्यो रत्नपारको ठेला हटाएको जस्तो चाहिँ हुँदैन है। दुई चारजना यहाँ रक्तपात हुन्छ, सजिलो छैन यार।
सजिलो छैन, सजिलो छैन।
यो not a joke, के यो जोक कुरा हो, यो जोक गर्ने कुरा हो। राप्रपा पार्टीको पार्टी कार्यालय हटाउने होइन नि। ल पत्रकार साथीहरू यस्तै छ, यहाँहरूले बुझिदिनु पर्यो यति कुरा। जय शम्भो, जय राष्ट्रवाद।
ल धन्यवाद, धन्यवाद।
ल पत्रकार किन हुँदैन, हुन्छ हुन्छ।
रक्तपातै हुन्छ। ल धन्यवाद। पार्टीको आधिकारिक धारणा पनि लिन्छौँ अब।
ए आउनुहोस्।
स्टेबलाइजिङ हेर्नु कस्तो दामी छ।